सम्पूर्ण साथीहरूमा नमस्कार। एक्सप्लोर चितवन च्यानलबाट म यतिखेर यो भरतपुर वार्ड नम्बर यो 27 स्थित यो इको पार्क भिलेजमा रहेको छु र यहाँ यो इको पार्कभित्र रहेका विद्युतीय संरचनाहरू साथै यो इको पार्कको कन्सेप्टहरूको बारेमा यहाँका सञ्चालक हाम्रा विष्णुजी हुनुहुन्छ, उहाँसँगको राय सुझावहरू उहाँले चाहिँ यो बारेमा जानकारी दिँदै हुनुहुन्छ। यो बारेमा यो वृत्तचित्रमा यो डकुमेन्ट्रीमा मैले यो समावेश गर्न खोजिरहेको छु र यहाँहरूले यो एक्सप्लोर चितवन च्यानललाई हेरिदिनु होला र यो लाइक सेयर साथै यो सब्सक्राइब गरी यो च्यानललाई प्रमोट गर्नलाई सहयोग गर्नुहुन पनि अनुरोध गर्न चाहन्छु। Thank you.
त्यो पकाइन सकिने गरेर मेरो शरीर।
निजी हो नि सर।
अनि
यहाँलाई हाम्रो एक्सप्लोर चितवन च्यानलबाट स्वागत छ।
धन्यवाद यहाँलाई पनि।
हामी यतिखेर यो इको पार्क हाम्रो भरतपुर 27 स्थित यो इको पार्कमा हामी रहेका छौँ र हामी इको पार्कका ओनर सँग हामी केही यो इको पार्कको बारेमा जिज्ञासा र जानकारी लिने प्रयत्न गरेका छौँ। यहाँको परिचय सर्वप्रथम त।
मेरो नाम विष्णु प्रसाद पौडेल, मेरो जन्मथलो पनि चितवन हो। अहिलेको यो बलुवा भन्ने ठाउँ, हाम्रो तल साजापुरभन्दा तल, म त्यहाँ जन्मेको।
हजुर।
त्यसपछि बुवाहरू चाहिँ 29 सालमा यहाँ सर्नुभयो र यहीँको यहीँ छौँ अहिलेसम्म।
यो नि इको पार्क चाहिँ जुन कन्सेप्ट ल्याउनु भएको छ, यसको खास उद्देश्य र यसको चाहिँ भावी अब कार्यक्रम अथवा चाहिँ यहाँ चाहिँ गर्नुभएका कार्यहरू इको पार्कको बारेमा केही जानकारी दिनुहुन्छ कि?
खास इको पार्क भन्नाले एउटा फ्रेन्डली सिस्टमबाट हामीसँग जे जति स्रोत साधन छ त्यही स्रोत साधनलाई सदुपयोग गर्दै नयाँ ढङ्गबाट आफ्नो पनि विकास गर्ने, देशको पनि विकास गर्ने र विदेशी पर्यटकहरू पनि भित्राउने योजना हो यसमा।
हजुर
र मैले खास गरी फोकस चाहिँ यस भोलिन्टियर टुरिज्ममा गरेको छु र भोलिन्टियर टुरिज्मले पनि यहाँको विभिन्न क्षेत्रमा उहाँहरूबाट हामीले राम्रै सहयोग पाएका छौँ।
हजुर
जस्तो स्कुलमा उहाँले सेवा दिनुभएको छ, खेलकुदमा सेवा दिनुभएको छ, त्यस्तै गरेर यो स्वास्थ्य क्षेत्रमा पनि सहयोग गर्नुभएको छ। त्यस्तै गरेर हाम्रो यहाँ फार्मिङ क्षेत्र छ, फार्मिङमा पनि उहाँहरू चाहिँ प्रशस्त मात्रामा समय बिताउनलाई लामो समय 3 महिनासम्म पनि आउनुहुन्छ हामी कहाँ।
हजुर
कोही कोही त 4-5 महिना बस्ने पनि आउनुभएको छ विगतमा।
हजुर
भने अहिले यतिखेरको चाहिँ कन्टेस्टमा चाहिँ बढी मात्रामा 3 हप्ताको बढी आउनुहुन्छ, पहिला चाहिँ अलिक बढी नै हुन्थ्यो। र हामीसँग स्पेसल्ली विदेशका विभिन्न स्कुलहरूबाट कलेजहरूबाट एग्रिमेन्ट गरेर पनि आउनुहुन्छ 3 महिनाको लागि यहाँ भोलिन्टियरी गर्नको लागि, इन्टर्नसिप गर्नको लागि। र त्यस हिसाबले पनि अब मलाई चाहिँ गर्वै लागेको छ यो कामबाट।
हजुर हजुर। अब हजुर चाहिँ यो क्षेत्रमा चाहिँ अब कति लामो समयदेखि चाहिँ लागिरहनु भएको छ यो जुन पर्यटन क्षेत्रदेखि लिएर यो जुन एउटा एग्रिकल्चर हरेक पार्टमा जोडिनु भएको छ यो क्षेत्रमा?
म यो हजुर म झन्डै झन्डै 2054 सालदेखि यो क्षेत्रमा लागेको हुँ।
हजुर
विगतमा काठमाडौँमा हामी बस्दाखेरि त्यहाँ हामीले विभिन्न होटलहरूमा, 5 स्टार होटलहरूमा पनि सङ्गीतका कार्यक्रमहरू देखाउँथ्यौँ, नृत्यका कार्यक्रमहरू देखाउँथ्यौँ।
हजुर
हाम्रो Kathmandu dance and culture centre भन्ने थियो पहिला, हामी दाजुभाइ कसेर त्यसमा लागेका थियौँ, गरेका थियौँ, राम्रै भएको थियो। त्यसपछि त्यो डान्स सेन्टर सञ्चालन गर्दै जाँदा विभिन्न प्रोग्रामहरू, सांस्कृतिक कार्यक्रमहरू देखाउँदै जाँदा मलाई चाहिँ चितवन नेपालको प्रमोसन गर्नको लागि एउटा चाहिँ इनसाइड नेपाल ट्राभल म्यागजिन सञ्चालन गर्ने एउटा मन आयो। त्यो पनि मैले त्यहीँबाट सुरु गरेँ, त्यो सञ्चालन गर्दै गयो।
हजुर
त्यसबाट पनि मैले सरी भन्नु परेको छ होइन, त्यो बेलामा समय दिन सकिनँ। र अलिकति एउटा समस्या के छ भने हाम्रो यो क्षेत्रमा असार साउनमा प्रायः स्कुल बिदा हुन्छ, उहाँहरूको होलिडे पर्छ त्यहाँ, अनि होलिडे उहाँ पर्छ, यहाँ आउनुहुन्छ, अनि स्कुलमा पढाउनु भनेर आउँदाखेरि त्यो बेलामा उहाँले पढाउनु नपाउँदा अलिकति बेखुसी उहाँहरू हुनुहुन्छ।
हजुर।
त्यस्तो बेलामा फेरि मैले यहाँ युवाहरूलाई, यहाँको बालबच्चाहरूलाई ल्याएर पढाउनु त गरेको छु, तर बालबच्चाहरू छुट्टीको समयमा फेरि पढ्न इन्ट्रेस्ट नलिने त्यस्तो एउटा यहाँको वातावरण कारणले गर्दा।
म सरलाई एउटा प्रश्न गरेँ। जुन इको पार्कबाट यहाँको स्थानीयले साथै यो मेघोली, यो पश्चिमी चितवनको मेघोली टुरिज्म सेक्टरमा यहाँको स्थानीयहरूले कतिको लाभ लिइरहेको छ यो इको पार्कको कार्यक्रमहरूबाट?
इको पार्कबाट त प्रशस्तै लाभ लिएका छन्। हामीले बेला बेलामा मेला महोत्सवहरू गर्दाखेरि पनि यहाँबाट हामीले विभिन्न सांस्कृतिक कार्यक्रमबाट पनि उहाँहरूले चाहिँ खुसी प्राप्त गर्नुभएको छ। बेला बेलामा हामीले चाहिँ अवेरनेस प्रोग्रामहरू पनि गर्छौँ। अनि बेला बेलामा यो वातावरणसँग सम्बन्धित विभिन्न प्लास्टिकहरूको कामहरू पनि हामीले कलेक्सन गर्ने, थुपार्ने र यहाँको टोलहरूलाई पनि धेरै सजिलो भएको छ, हामीले कलेक्सन गरिदिन्छौँ धेरै जसो, त्यो पनि भएको छ।
हजुर
बेला बेलामा हामीले विभिन्न खालको अवेरनेस प्रोग्राम पनि दिन्छौँ। अनि फेरि हरेक दिन हामीले सबैलाई आह्वान गरेका छौँ। पहिला त 8-9 महिनासम्म कन्टिन्यू धेरै महिलाहरू उपस्थित हुनुहुन्थ्यो योगामा, योगा क्लासमा हुनुहुन्थ्यो भने अहिले यतिखेर योगाभन्दा पनि अहिले चाइनिज यो थेरापी के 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 आएको भएर त्यतापट्टि उहाँहरू चाहिँ बढी मोटी उतातिर परिवर्तन हुनुभएको छ। र हामीले यहाँ योगाको लागि निःशुल्क सधैँ दिने गरेका छौँ।
यसबाट उहाँले फाइदा लिनुभएको छ। र अनि इङ्ग्लिस ल्याङ्ग्वेजहरू सिक्न विभिन्न वुमेन इम्पावरमेन्टको लागि पनि हामीले यहाँ बोलाउँछौँ, आएकाले चाहिँ त्यसबाट लाभ लिनुभएको छ। अब आउने नखोज्नेलाई त हामीले के गर्न सक्छौँ।
Thank you sir, यहाँले महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई धन्यवाद छ।
धन्यवाद, यहाँलाई पनि धन्यवाद, यहाँ आएर मेरो केही कुराहरू राखिदिनु भएको।
Thank you.
हस्, बनाउने हजुर, पछि चाहिँ उतापट्टि लामो चाहिँ ठुलो होटल बनाउने भन्ने हिसाबले मैले सोचेँ। तर यहाँका साथीहरूले यहाँ त सर्प आउँछ, यस्तो के बनाएको भनेर गाली गरेपछि अनि यो बार्न पर्दा सानो भएको।
ए हजुर, यस्तो मन पराउँछ नि यिनीहरू।
70 खाले बेहोरा आउने हामी कहाँ आउने त्यहाँबाट खोलेको तिनवटा टावरमा त्यहाँ राम्रो बनाएर बार दिएर टावरमा बस्ने खाले
ए ग्रामीण परिवेशका के।
म यतिखेर यो इको पार्क स्थित यो योगा मेडिटेसन हलको जुन दृश्यावलोकन यहाँहरूलाई देखाउने कोसिस गरेको छु।
बनाएको। यहाँ 5 जना बस्छन्, उता 6 जना बस्छन्।
ए ए सामु ए 6 जना। ए